के छ प्रहलाद बाहिरको हालखबर भनेर सोधाइनु भयो उहाँबाट।
ए प्रधान सेनापति प्रज्वल शमशेर जबराले नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलादजीलाई के छ बाहिरको हालखबर भनेर सोध्नुभयो।
प्रहलादलाई बाहिरको के छ हालखबर भनेर सोध्यो। अनि उहाँले चाहिँ के भन्नु, के हुनु राजा भनेर अलि नम्र स्वरमा, के हुनु यही दरबार हत्याकाण्डको ऊ छ, यही चर्चा छ राजा भनेर त्यो भन्ने साथ यस्तो जागा भएर चाहिँ उहाँ त्यो कुर्सीबाट एकदम भएर चाहिँ प्रफुल्ल भएर यसो भन्नुभयो कि कुरो बुझ्यौ प्रहलाद, त्यसको बाउको छाला त्यो ज्ञानेन्द्रले खाओस् भनेर मात्रै छोडिदिएको त्यसलाई, नभए त्यो पनि जान्थ्यो भनेर त्यो भनेपछि मलाई भित्रैदेखि डर लाग्यो।
अब यो हेर्नुहोस्, प्रहलाद हुमागाईको अन्तर्वार्ता क्लिप।
ए तपाईँको कुराकानीको अन्तिम अन्तिमतिरको कुरा।
अन्तिम अन्तिममा अनि उहाँले अब मैले त्यो बेला चाहेको भए जे पनि गर्न सक्थेँ,
ए प्रधान सेनापति प्रज्वल शमशेर जबराले मैले चाहेको भए जे पनि गर्न सक्थेँ भन्नुभयो।
जे पनि गर्न सक्थेँ, तर मैले हालका राजालाई उनको बाउको छाला उनीहरूले खाउनु भनेर छोडिदिएको त्यही हो।
ए प्रधान सेनापतिले मैले चाहेको भए जे पनि गर्न सक्थेँ, हालको राजा ज्ञानेन्द्र विक्रम शाहलाई उनको बाउको छाला खास भनेर छोडेको हुँ भन्नुभयो।
छाला खास भनेर छोडिदिएको भन्ने
त्यो भन्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई कस्तो लागेन, मलाई त ठिकै लागेको कि उसले चाहेको भने जे पनि गर्न सक्थ्यो, जे गर्न सक्थ्यो त्यो भयो।
उसले चाहेको भए जे पनि गर्न सक्थ्यो होइन। अब किन भन्दा दरबारका दुईटा सैनिक गणभित्र वीरेन्द्रको हत्या भएको अवस्थामा अब प्रधान सेनापतिले चाहेको भए त जे पनि गर्न सक्थ्यो, जे पनि गर्न सक्थ्यो।
त्यही चाहेको भए जे पनि गर्न सक्थ्यो। त्यो अनौठो लागेन मलाई, अनौठो मलाई लाग्यो।
तपाईँलाई चाहिँ त्यो प्रधान सेनापतिले यो भन्दाखेरि अनौठो चाहिँ लागेन।
अनि त्यसपछि कफी आयो फेरि।
हेर्नुभयो त, यसको पुरा अन्तर्वार्ता अर्जुन गेवाली नामको व्यक्तिगत युट्युब च्यानलमा उपलब्ध छ। यो घटना र अभिव्यक्ति कति सत्य हुन् त्यो अब छानबिनको विषय बन्नुपर्छ भन्ने अर्जुन गेवालीको तर्क छ। यी अभिव्यक्ति सुन्दा छानबिनको सुरुवात त्यही राणा लिगेसीका चिफ साहब प्रज्वल शमशेर जबरा र यी भिडियोका पात्रहरूबाटै गर्नुपर्ने देखिन्छ। राजा र राणाको द्वन्द्व नेपालको इतिहास बुझ्नेहरूले राम्ररी बुझेका छन्। 2007 सालमा राणा शासनको अन्त्य भए पनि नेपाली सेनाभित्र राणा चिफ साहबहरूको पकड 2072 सालको संविधान बन्दासम्म नै देखिन्छ। दरबारभित्रै हेर्ने हो भने पनि रानीहरू रत्न, ऐश्वर्य र कोमल सबै राणा खानदानकै हुनुहुन्थ्यो। इतिहासकारहरूका अनुसार यो पश्चिम निकट रहेको राणा सेन्टर नेपालमा सधैँ निर्णायक रह्यो। हालैको जेनजी आन्दोलन अगाडि चिफ साहब प्रज्वल शमशेर जबरा अमेरिकाबाट नेपाल फर्किएर अन्तर्वार्ता दिनुभएको थियो। उहाँले तत्कालीन दरबारको सुरक्षा नेपाली सेनाको जिम्मामा नरहेको अभिव्यक्ति समेत दिनुभएको थियो।
दरबारभित्रको जिम्मेवारी बाहिरको नेपाली सेना, शाही नेपाली सेनाको होइन भनेर किटेरै भनेको छु मैले।
राजनीतिक विश्लेषकहरूका अनुसार अहिलेको सरकार पनि पश्चिम निकट रहेको र त्यही राणा सेन्टर नै फेरि नेपाली सत्तामा हाबी भएको दावी गर्छ। अर्जुन गेवालीको तर्क छ, नेपालमा गणतन्त्र ल्याउने नै नेपाली सेना हो र अहिले जेनजी आन्दोलन मार्फत सरकार परिवर्तन गरेर पुराना पार्टीहरूलाई सिध्याउने पनि नेपाली सेना नै हो। हिजो अस्ति मात्र अभियन्ता दुर्गा प्रसाईले पनि एक अन्तर्वार्तामा बालेन सरकारमाथि गम्भीर आरोप लगाउँदै भद्रकालीको निर्देशनमा मात्र बालेन शाह र अहिलेको सरकार चल्ने खुलासा गरेका थिए।
बालेनको आदेश भद्रकालीले मान्ने होइन, भद्रकालीको आदेश बालेनले मान्नुपर्छ।
तपाईहरूलाई के लाग्छ, के साँच्चै नेपाली सेनाको भूमिका शङ्कास्पद छ?
2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 46 सालको बहुदलीय प्रजातन्त्र, 52को जनयुद्ध, 58को दरबार हत्याकाण्ड, 62-63मा आएर जुन पहिलोचोटि राज संस्था र हिन्दू राष्ट्र हटाउने धर्मनिरपेक्ष गर्ने काम र 72को संविधानमा संघीयता जसले लादेर ल्यायो नि, संस्था एउटै हो, पात्र फरक हो। त्यही पात्रहरूले, त्यही संस्थाले सिंहदरबार र सर्वोच्चमा आगो लगाएर आज सिंहदरबार घेरेर राज गर्दैछ। त्यो संस्थाले राज संस्था ल्याउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर चाहिँ हाम्रा साथीहरूले चाहिँ नि बाहिर बोल्नु भनेको त्योभन्दा ठुलो अपराध केही हुनेवाला छैन।
यो अन्तर्वार्ताका क्लिप हेर्दा तत्कालीन राणा चिफ साहबलाई